यो मिठो कुराहरू गर्दै गर्दाखेरि होइन कति दुःखको कुराहरू गरिन्छ, तर मिठो यो सबै कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ। बितेको त्यो पलहरू, कहिले दुःखको कुराहरू सेयर गर्छु मैले तपाईँहरूसँग, कहिले चाहिँ सुखको कुराहरू सेयर गर्छु होइन। अनि त्यही दिनहरू सम्झिँदाखेरि फेरि खुसी लाग्छ क्या मलाई चाहिँ। अनि त्यही हो, अब मेन टपिक चाहिँ हिजो चाहिँ मैले एउटा भिडियो पोस्ट गरेको थिएँ होइन। अनि त्यो भिडियोमा चाहिँ एउटा 60 वर्षको बुबा हुनुहुन्छ, यहाँ 3500 जना हुनुहुन्छ। तपाईँहरूले चाहिँ अब उहाँ बुबा चाहिँ मेरो आफ्नो पनि होइन, आफ्नो मान्छे पनि होइन, तपाईँहरूको पनि आफ्नो मान्छे होइन, तर एउटा दाङदेखि उपचार गर्न ल्याउने क्रममा दाङबाट चाहिँ उपचार गर्न ल्याउनु भएको रहेछ। अनि के अरे अलिकति मानसिक सन्तुलन गुमाउनु भएको रहेछ। त्यसले गर्दाखेरि उहाँ हराएको आज 6 दिन भइसक्यो। काठमाडौँको यो ऊबाट हराउनु भएको अरे कि के अरे काठमाडौँको कस्तो नआएको मलाई त्यो ठाउँको नाम, शङ्खमूलबाट हराउनु भएको रहेछ। अनि अब मैले मेरो आफ्नो घरको एउटा सदस्य पाले पछाडि जे चिजको नि माया लाग्छ कि, मैले मेरो भक्कु हराउँदाखेरि मेरो भक्कु म यति रुँदै कराउँदै रुँदै कराउँदै आमामामा मान्छेहरूले बाउलाई पनि भन्यो होला त्यतिखेर होइन, एउटा पशुको लागि त्यो कुकुरले चाहिँ के बोकेर हिँडेको छ पनि भन्नुभयो होला कतिले, कतिले मलाई त्यो कुकुरले सुनै बोकेर हिँडेको थियो क्या, त्यति विधि खोज्ने पनि भन्नुभयो। तर आफूले पालेको चिज चाहिँ धेरै माया लाग्छ होइन। अब त्यो मात्रै नभएर मेरो भाइ र आमाको एउटा चिनो भनौँ न, मेरो भाइ र आमाले संसार छोडे पछाडिको उनीहरूले बेसरी माया गर्ने चिज थियो नि त मेरो भक्कु। त्यसले गर्दाखेरि म यति धेरै एट्याचमेन्ट बौला पागल जस्तै भएर मैले त्यत्रो 2 हप्ता लाएर त्यो यता बागलुङको कुना काप्चादेखि लिएर पोस्टर बनाएर धुवाँ धुवाँ रुँदै मैले खोजेँ, किनकि आफूसँग आफूलाई माया गर्ने मान्छेहरू आफ्नो साथमा नभएपछि उनीहरूले माया गरेको सानो सानो चिजको पनि केयर गर्न मन लाग्छ। तपाईँहरूलाई सायद त्यो महसुस हुन्छ होला होइन, तपाईँहरूले आफ्नो मान्छे गुमाउनु भएको छ, तर त्यो मान्छेको चिनो तपाईँसँग छ भने चाहिँ त्यसलाई जोगाएर राख्न मन लाग्छ कि। अनि मलाई पनि त्यस्तै भएको थियो त्यतिखेर। मैले त्यो भक्कुलाई यति विधि खोजेँ होइन, अनि पुरस्कार राखेको थिएँ मैले त्यतिखेर 35,000 पुरस्कार राखेकै एउटा डगीको लागि, किनभने मेरो लागि एकदमै मेरो खुसी, मेरो परिवारको खुसी इम्पोर्टेन्ट थियो त्यतिखेर। बित्तिकै मेरो घरमा छुट्टै खालको खुसी छाएको थियो नि त होइन। हामी जुन दुःखमा थियौँ त्यो दुःखबाट अलिकति भए पनि हामीले मुक्ति पाएको थियौँ क्या त्यो भक्कुलाई भेटाउँदाखेरि। हाम्रो परिवारै सबैजना थोरै भए पनि। अनि एउटा यस्तो दिन आउँदो रहेछ कि मान्छेलाई त्यो पीडाबाट म त्यतिखेर हुन्छ नि मानसिक सन्तुलन गुमाए जस्तै, गुमाएको त नभनौँ तर स्ट्रेसकै एक प्रकारको स्ट्रेस थियो। कसैसँग नबोल्ने, एक्लो कोठामा एक्लै बस्ने, टोलाउने, अनि ढोका बन्द गरेर बस्ने, मान्छेहरूको म्यासेजको रियाक्ट नगर्ने, एउटा त्यो उमै पुगिसकेको थिएँ कि म चाहिँ। अनि जब भक्कु हरायो, हराइसकेपछि म खोज्न थालेँ, तपाईँहरूसँग चाहिँ के अरे यो के भन्छ कनेक्ट हुन थालेँ। त्यसपछि मलाई त्यो पीडाबाट बिस्तारै बिस्तारै बाहिर म अलिकति भए पनि बाहिर निक्लिएँ होइन। त्यसपछि भक्कुलाई भेट्टाएँ। अनि एकजना बुबाले चाहिँ के भन्नुभएको थियो भने 35 के अरे देख्नु भएको रहेछ। फेरि मान्छेको दिमाग कस्तो हुन्छ भने कोहीले चाहिँ मनदेखि माया गरेर खोजिदिनुहुन्छ, कसैले चाहिँ पैसाको लोभले पनि खोजिदिनुहुन्छ क्या। संसारमा चाहिँ दुई थरीको मान्छेहरू हुन्छन् कि कोही चाहिँ अब एउटा मनमा मानवता बोकेर दयाको भावना राखेर खोज्छन् भने कोही चाहिँ त्यही पैसाको लोभले पनि खोज्ने गर्छन् क्या। अनि त्यतिखेर चाहिँ एकजनाले बुबाले चाहिँ ओहो 35,000 त मेरो बारीमा दौडिरहेको थियो हिजो, म खोज्न जान्छु है भनेर खोज्न दौडिनु भयो क्या। त्यस्तो पनि हुन्छ समाजमा, धेरै थरीको मान्छेहरू हुन्छन् होइन। त्यतिखेर चाहिँ मैले त्यो पाएको थिएँ। अनि त्यही भएर चाहिँ अब मैले एउटा जनावर हराउँदाखेरि त्यस्तो भयो भनेपछि उहाँ त मान्छे हो है, 60 वर्षको बुबा हुनुहुन्छ, बिचरा मानसिक सन्तुलन गुमाउनु भएको छ। अब के खानुभयो होला, के लाउनु भयो होला बिचरा, कहाँनिर कहाँ भौतारिराख्नु भएको छ, कति भोक लाग्यो होला, कति तिर्खा लाग्यो होला। एउटा दिमागी हालत ठिक नभएपछि उहाँले मागेर पनि खान सक्नुहुन्न, आफ्नो त्यो लोकेसनमा पनि आउन सक्नुहुन्न। त्यही भएर चाहिँ उहाँको छोरा चाहिँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ, काका भनेपछि के पर्यो, उहाँको काका हो अरे, उहाँ चाहिँ के पर्यो, अङ्क के भन्छ काका भने पछाडि उहाँलाई चाहिँ के भन्छ, अनि उहाँलाई भन्दा बढी चोट चाहिँ मलाई लागिरहेको थियो कि उहाँले मलाई यहाँ भन्नुभयो नि त, बहिनी मेरो यस्तो यस्तरी हराउनु भयो यस्तो भने उहाँलाई भतिज, उहाँलाई भन्दा बढी त्यो निन्द्रा नलाग्ने उयो मलाई चिन्ता लाग्ने त मलाई भइरहेको थियो कि उहाँलाई भन्दा ला त्यो बुबालाई एटलिस्ट भेटाउन पाए हुन्थ्यो होइन। कहीँ कतै मैले एउटा सानो भिडियो बनाएर पोस्ट गरिदिएँ भने पनि कहीँ कतैबाट खबर आउँछ कि भनेर मैले कति त्यो ट्राई गरेँ। यहाँ कमेन्टमा कसैले मैले देखेँ भनेर कसैले कमेन्ट गरिदिनुहुन्छ कि भनेर यसरी स्क्रोल गर्दै खोजेँ, तर उहाँलाई भेट्टाएको खबर अहिलेसम्म आएको छैन है। अब हुन त मेरो कोही पनि होइन उहाँ, तर पनि एक खालको मानवीय त्यो भावना नाता भेट्टाइदिए हुन्थ्यो भन्ने एउटा चाहना त्यो हुँदो रहेछ क्या मनमा चाहिँ। अनि मैले एउटा भिडियो बनाएर पोस्ट गरेँ। उहाँले भन्नुभयो कतिलाई मैले हार गुहारेँ तर कसैले मेरो कुरा सुनेन, हजुरले मेरो भिडियो बनाएर मेरो अङ्कललाई खोज्नको लागि भिडियो बनाइदिनु भयो, thank you so much भन्नुभयो उहाँले मलाई। अब त्यो thank you भन्न त आवश्यक थिएन, हामी सबैको एउटा मानवताको नाताले पनि त्यो चिजहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर अब हजुरहरूले पनि त्यो फोटो देखिराख्नु भएको छ, मैले पोस्ट गरेको छु होइन। बरु अरू फोटो कपी लिङ्क पेस्ट नगर्दा हुन्छ, तर त्यस्तो खालको भिडियो चाहिँ जसरी भए पनि हजुरहरूले रिपोस्ट हान्ने होइन, कपी लिङ्क गर्ने, सेयर गरिदिने गऱ्यो भने हामी देविका जस्तो नानीलाई त उहाँ इन्डियाको विजयगढबाट यहाँ नेपाल उद्धार गरेर ल्यायौँ भने पछाडि त्यो बुबालाई कस्तो नभेटिएला त होइन। हजुरहरू हामी सबैजनाको साथ, सपोर्ट, माया, एकता, यो सबै चिजहरूले चाहिँ भेटाउन सक्ने सम्भावना धेरै हुन्छ क्या। तपाईँले एउटा सेयर मात्रै गरिदिनु भयो भने, एउटा कपी लिङ्क र रिपोस्ट मात्रै हानिदिनु भयो भने अरूको फर you पेजमा नि कुर्छ, अनि कहीँ कतै ए मैले देखेको थिएँ यो अनुहार भएको मान्छे त भन्ने हुन्छ नि त। इभन मैले फोटो पनि पोस्ट गरिदिएको भएर चिन्न सजिलो छ क्या, उहाँको नाक अलि चुचो छ होइन, अनि अलि लामो छ, अनि त्यो झलक्क बाटोमा सुतेको कसैले देखिहाल्नु भयो भने चाहिँ चिनिहाल्नुहुन्छ। त्यही भएर चाहिँ आफ्नै त्यो बुबा सम्झेर, आफ्नै एउटा बुढो मान्छे 60 वर्षको आफ्नै आफन्तै जस्तो सोचेर त्यो पेन मनमा लिएर एकचोटि रिपोस्ट हानिदिने, कपी लिङ्क सेयर गरिदिनु ल। र तपाईँहरूले अब यहाँ म बोल्दै गर्दाखेरि जति ट्याप ट्याप गर्नुहुन्छ नि, त्यो ट्याप ट्यापले पनि त्यो भिडियो चाहिँ फर you पेजमा कुर्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ ए यो मान्छे त मैले काठमाडौँको यहाँनिर भेटेको थिएँ नि भनिदियो भने है कति खुसी लाग्छ नि त हामी सबैजनालाई। त्यही भएर चाहिँ यो सानो पुण्य, यो सानो धर्म चाहिँ हामी सबै मिलेर गरौँ, सकेसम्म भेट्टाए हुन्थ्यो भन्ने त हामीलाई लागिरहेछ। सबैले प्रे गरिदिउँ है, सबैजनाले विस गरिदिउँ, भेटाइदिए हुन्थ्यो। भोलिको दिनमा हाम्रो आफ्नै मान्छे त्यसरी हराउनु भयो भने नि त कति गाह्रो हुन्छ नि त भोग्ने मान्छेलाई। त्यही भएर चाहिँ उहाँहरूको परिवारमा पनि कति पीडा भइरहेको छ, कति त्यो भोगिराख्नु भएको छ। त्यही भएर चाहिँ टक्क लाएर गएर कपी लिङ्क रिपोस्ट चाहिँ हानिदिनु ल। अनि देविका नानु चाहिँ अहिले के भन्छ स्कुल, उनीहरू त सबैजना अहिले म अनु बहिनीलाई भनेर मेरो घरको के के गरिरहेछन् म तपाईँहरूलाई देखाउँछु। अनि खुसी लाग्छ क्या मलाई चाहिँ यसरी जोइन हुँदाखेरि चाहिँ। अनि देविका अनि मेरो मानस, मेरो भदा के, त्यो मेरो भदा फेरि आमामामा कम्ता गफ गर्दैन थियो मसँग। बिहान उठ्ने बित्तिकै फुपू हो क्या उसको त, नि त्यो मिठो स्वरमा मैले फुपू भन्छ है, क्या खुसी लाग्छ फुपू भन्छ। हजुर अहिले अनि स्कुल जाने बेला उसलाई पैसा चाहिन्छ कि, अनि अहिले त म यहाँ आएँ नि त, मलाई कति मिस गरिरहेको छ उसले। अनि फुपू भन्छ, अनि हजुर म स्कुल जान लाएँ, मलाई पैसा दिनु चाहस् भन्छ कि। अनि मैले चाहिँ सुरु सुरुमा बानी पार्नको लागि चाहिँ पैसा दिन्थेँ उसलाई, जति दिए नि हुन्छ, पैसा चिन्दैन है, अनि जति दिए नि हुन्छ। अनि के अरे फुपू म भोलि स्कुल पढेर आउँछु है भन्छ। अनि अस्ति त मलाई के भन्थ्यो, बाबु तिमी पढेर ठुलो मान्छे बनेर के बन्ने भनेको त देश सफा गर्ने भनेर लगाइदिएर कम्ता हाँस्दा देश सफा गर्ने रे उसले। अनि कसरी गर्छु बाबु देश सफा भनेको त यसरी गर्छ रे, अनि केले गर्छ भनेको त पानीले गर्छु रे। के के भन्छ के के भन्छ, देश सफा गर्छु भन्छ हो। म त कस्तो त्यो तोते बोलीमा बोल्छ नि त बच्चाहरू, अनि कस्तो क्युट लाग्ने के। अनि त्यही हो, अब कहिले कहिले चाहिँ मेरो बाबा खोइ भनिदिन्छ उसले, ननस्टप बाबा खोइ भन्छ कि, कहिले काहीँ के हुँदो रहेछ है।
अनि कन्टिन्यू मेरो बाबा खोइ कि बाबा खोइ भनिदिन्छ। अनि अब त्यो प्रश्न सोध्ने बच्चालाई पनि गाह्रो अनि उत्तर दिने मान्छेलाई पनि गाह्रो के। अब मलाई त उसलाई पो थाहा नभएर सोध्छ होइन, तर मलाई चाहिँ यस्तो भक्कानेर आउँछ भित्रैबाट उसले त्यो बाबा खोज्दाखेरि चाहिँ यस्तो मन एकदम धेरै।